हेलो साथीहरू, फेरि पनि लाहुरे युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, राम राम, जय गोर्खा भन्न चाहन्छु। साथीहरू, फेरि पनि मैले तपाईहरुको लागि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईलाई यो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला। पक्कै पनि साथीहरू, तपाईहरुले भिडियोको टाइटल हेरेर पनि आज चाहिँ चाल पाइसक्नुभयो, थाहा पाइसक्नुभयो के को विषयमा चाहिँ मैले तपाईहरुको लागि भिडियो बनाउँदैछु भनेर। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, कतिको मैले कमेन्ट पनि पढेको छु भिडियो हैन, योभन्दा अगाडि पनि मैले धेरै यस्ता जानकारीमूलक भिडियो बनाएको थिएँ र कमेन्टमा चाहिँ लेखेका छन् कि इन्डियन आर्मीमा हाम्रा नेपाली गोर्खा दाजुभाइहरूले चाहिँ 17 वर्ष पेन्सन, 17 वर्षमा चाहिँ पेन्सन आउँदा कति चाहिँ पैसा ल्याउँछन् त 2026मा है। साथीहरू, अहिले 2026मा तपाईहरुले एट पे कमिसनको पनि कुरा सुनिराख्नु भएको छ र एट पे कमिसन को पैसा पाउँछ कि पाउँदैन, 2026मा पेन्सन आउँदा चाहिँ कति चाहिँ एकमुष्ट पैसा लिएर आउँछन् भन्ने कुरा चाहिँ म तपाईहरुलाई तमाम जानकारी दिनेवाला छु। र एट पे कमिसनको फाइदा कसरी हुन्छ पेन्सनर्सलाई र जो एट पे कमिसन 2026मा लागेको कुरा तपाईहरुलाई थाहै छ र कहिलेदेखि चाहिँ त्यसको बेनिफिट पाउन थाल्छ र एट पे कमिसन लागेपछि चाहिँ 2026मा पेन्सन आउनेहरूको चाहिँ मन्थली हैन महिनावारी पेन्सन चाहिँ कति बन्छ त, त्यो कुरा पनि म तपाईहरुलाई भन्नेवाला छु साथीहरू। र यस्तै यस्तै तपाईहरुलाई जानकारी चाहिन्छ र तपाईहरुलाई कतिको मनमा पनि लाग्न सक्छ हैन, इन्डियन आर्मीले चाहिँ 2026मा पेन्सन आउँदा चाहिँ कति लिएर आउँछन् त भन्ने कुरा पनि हो। र अर्को कुरा एट पे कमिसन जो चाहिँ इन्डियामा चाहिँ एट पे कमिसन लाग्ने कुरा त तपाईहरुले 2026मा सुनिसक्नु भएको छ र त्यो 2026 को जनवरी 1 तारिकदेखि लागू पनि सरकारले एनाउन्समेन्ट पनि गरिसकेको कुरा हो। सो यदि तपाईहरुले 2026मा एट पे कमिसनसँगै तपाईहरुले बेनिफिट पाउनुभयो भने त एकदम वेल एन्ड गुड हो हैन। र सबैले जति पनि हाम्रो एक्स सर्भिसम्यानहरू हुनुहुन्छ, खास गरी इन्डियन आर्मीमा जब गरेर हैन 17 साल बिताएर, कोही 20 साल गरेर, कोही 25 साल गरेर पेन्सन गइसक्नुभएका हाम्रा भूतपूर्व सैनिकहरू हुनुहुन्छ, हाम्रा दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूको लागि खुसीको कुरा हुनेछ। र यदि एट पे कमिसनै लागिहाल्यो भने त एकदम वेल एन्ड गुड हो र उहाँहरूको जो पनि आश्रितहरू हुनुहुन्छ, डिपेन्डेन्ट्सहरू हुनुहुन्छ र उहाँका परिवारहरूको लागि पनि एकदम खुसीको कुरा छ। साथीहरू, एट पे कमिसन चाहिँ कहिलेसम्म चाहिँ लाग्छ भन्ने कुरा चाहिँ मैले भिडियो पहिल्यै पनि बनाइसकेको छु। सो तपाईहरुले मेरो लाहुरे युट्युब च्यानलमा गएर चाहिँ हेर्न पनि सक्नुहुन्छ, तपाईहरुले अन्य अन्य भिडियो पनि हेर्न सक्नुहुन्छ यस्तै जानकारीमूलक, खास गरी लाहुरेसँग सम्बन्धित जानकारीहरू। साथीहरू, भिडियोलाई ढिलो नगरिकन म तपाईहरुलाई सिधै सुरु गर्न चाहन्छु। 2026मा चाहिँ एकजना इन्डियन आर्मी हाम्रो गोर्खाली दाजुभाइले चाहिँ 17 वर्ष सर्भिस गरे बापत चाहिँ 2026मा चाहिँ कति चाहिँ टोटल पेन्सन, महिनावारी पेन्सन पाउँछन् र लमसम एकमुष्ट पैसा चाहिँ कति चाहिँ लिएर आउँछन् त भन्ने जानकारी चाहिँ म तपाईहरुलाई दिन गइरहेको छु है साथीहरू। ल साथीहरू, सबभन्दा पहिला त म तपाईहरुलाई एकजना हाम्रो इन्डियन आर्मीबाट हाम्रो नेपाली या गोर्खाली दाजुभाइ चाहिँ पेन्सन आउँदाखेरि चाहिँ पेन्सन आउने बेलामा चाहिँ कुन कुन बेनिफिट्स चाहिँ पाउँछ हैन, उसले चाहिँ के के चाहिँ कहाँ कहाँबाट चाहिँ पैसा पाउँछ त्यो कुरा चाहिँ म तपाईहरुलाई देखाउँछु र कुन कुनबाट कति कति पैसा बन्छ एकमुष्ट त्यसको म तपाईहरुलाई एक एक गरेर बुझाउने कोसिस गर्नेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। ल, अब तपाईहरुले मोबाइलको स्क्रिनमा चाहिँ ध्यान दिनुहोला। अब भारतीय सेनाबाट चाहिँ 2026मा 17 वर्षमा पाउने जम्मा रकम चाहिँ यस प्रकार छ। तपाईले हेर्न सक्नुहुन्छ एजिआइएफ भन्ने, एजिआइएफ भनेको आर्मी ग्रुप इन्सुरेन्स फन्ड है। यो चाहिँ जम्मा गरिराखेको हुन्छ सुरुदेखि नै, जब भर्ती लागेदेखि नै। यो चाहिँ 7 लाखदेखि 7.5 लाखसम्म आइसी बन्न जान्छ साथीहरू। 17 साल एउटा सिपाही या राइफलम्यानले नोकरी गरेर पेन्सन आउँदा। अर्को पाउने सुविधा भनेको चाहिँ 17 साल इन्डियन आर्मीमा गरे बापत चाहिँ ग्रेच्युटी भन्छ है। ग्रेच्युटी उपदान पनि भनिन्छ नेपालीमा। ग्रेच्युटी चाहिँ लगभग 7 लाखदेखि चाहिँ 7.5 लाखसम्म चाहिँ आइसी बन्न जान्छ साथीहरू। म नेपालीमा कन्भर्ट गर्दिनँ, जति पनि नेपाली भूतपूर्व सैनिकहरू या नेपाली गोर्खाली दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ 17 वर्षमा चाहिँ लिभ इन्क्यासमेन्ट, जति पनि चाहे 17 वर्ष चाहे 20 चाहे 25 साल गरौँ र एउटा लिभ इन्क्यासमेन्ट भनिन्छ, त्यो छुट्टीको चाहिँ 300 दिनसम्म चाहिँ हामीले जम्मा गरेर बेच्न सकिन्छ है साथीहरू। यो सरकारले यसको पैसा दिन्छ र 300 दिनमा चाहिँ तपाईँको टोटल एमाउन्ट भनेको लगभग 5 लाखदेखि 6 लाख 5.5 लाखसम्म हुन्छ आइसी साथीहरू है। 5 लाखको सिधै 8 लाख नेपाली हुन्छ, यो क्लियर छ। र अहिले समथिङ 300 दिनको 5 देखि 6 लाखसम्म पुगेको छ साथीहरू। अहिलेको सिचुएसनमा तपाईँले त्यति पाउन सक्नुहुन्छ। र म भरे टोटल कति चाहिँ लमसममा हिसाब गरेर तपाईँलाई देखाउने छु। यो चाहिँ तपाईँको छुट्टीको भयो साथीहरू। अब अर्को फाइदा भनेको तपाईँको 17 साल गरेर चाहिँ एएफपिपी फन्ड भनिन्छ। यो चाहिँ तपाईँको इच्छा अनुसारले काटिने हो र सरकारी रेट पनि हामीले जम्मा गर्न सकिन्छ, सरकारी रेट पनि काटिन्छ। र यो चाहिँ टोटल यति नै भनेर चाहिँ एमाउन्ट तोक्न सकिँदैन, तर एभरेजमा चाहिँ 5 लाखसम्म चाहिँ नर्मल्ली 17 साल गर्ने राइफलम्यान या सिपाहीको चाहिँ 5 लाखदेखि धेरै नै बन्छ। अझ धेरै कटिङ एएफपिपी फन्ड चाहिँ कटिङ गरेर राख्यो भने धेरै पनि बन्न जान्छ है साथीहरू। आइसी 5 लाख मैले एभरेजमा लिइदिएको छु यहाँ। र कम्युटेसन भनेको चाहिँ एउटा सरकारी ऋण हो, पेन्सन जाँदाखेरि चाहिँ तपाईँहरूले पाउने ऋण हो। यो चाहिँ एकजना सिपाहीले 17 साल गर्दाखेरि चाहिँ लगभग 12 लाख रुपियाँ आइसी चाहिँ पाउनुहुन्छ है साथीहरू। र टोटल अब म भारतीय सेनाबाट चाहिँ 17 वर्षमा चाहिँ जम्मा पाउने रकम चाहिँ कति हो त लमसम चाहिँ है, म तपाईँहरूलाई यहाँ हिसाब गरेर देखाउँदैछु। एजिआइएफ भनेको 7.5 लाख है। अब यसको नेपाली कन्भर्ट आफै गर्नुहोस्, 1.6 इन्टु 7.5 लाख गर्दाखेरि निक्लिहाल्छ कति नेपाली बन्छ। अर्को छ ग्रेच्युटी, ग्रेच्युटी तपाईँको 7.5 लाख हैन। र अर्को तेस्रोमा छ लिभ इन्क्यासमेन्ट, मैले अघि भनिहालेँ, यो चाहिँ छुट्टी बेचेको है साथीहरू, छुट्टी बेचेको 5 देखि 6 लाख बन्छ। अनि अर्को छ AFPP fund, arm forces public provident fund भनिन्छ यसलाई हैन। यसबाट चाहिँ 5 लाख जति चाहिँ तपाईँको एएफपिपी फन्ड मैले एभरेजमा राखिदिएको छु। र जति पनि हुनसक्छ 10 लाख 15 लाख 20 लाख पनि बन्न सक्छ, तपाईँले जति काट्नु भएको एएफपिपी फन्ड त्यति नै बन्छ साथीहरू। र अर्को छ कम्युटेसन है साथीहरू। कम्युटेसन चाहिँ ऋण हो, यो चाहिँ 12 लाख चाहिँ आइसी पाउन सक्नुहुन्छ 17 वर्ष सर्भिस गर्नेले चाहिँ अहिले 2026मा। यो चाहिँ 8 पे कमिसन नलगाइकनको मैले हिसाब गरेको है साथीहरू। टोटल लमसम चाहिँ 37 लाख बन्न पुग्छ है साथीहरू अहिले है। एकजना सिपाहीले चाहिँ 17 साल गर्दाखेरि 37 लाख रुपियाँ चाहिँ लमसम आइसी लिएर जान्छन्। र अर्को कुरा यो चाहिँ यदि कम्युट गर्यो, कम्युट लग्यो भने चाहिँ महिनावारी पेन्सन चाहिँ 23,000 मात्र बन्न जान्छ साथीहरू है। 23,000 चाहिँ आइसी हो। र यदि कम्युट म लाँदिनँ भन्दाखेरि चाहिँ तपाईँको फेरि पेन्सन 35,000 आइसी महिनावारी पेन्सन बन्न जान्छ साथीहरू। 35,000को तपाईँले अब नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ कति चाहिँ पाउनुहुन्छ भनेर 2026मा चाहिँ है साथीहरू। यो चाहिँ सिधा पेन्सनको भयो विदाउट कम्युट र विथ कम्युट। अब 17 वर्षमा चाहिँ पेन्सन आउँदा चाहिँ कम्युट कति पाउँछ र कसरी पाउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र कम्युटेसनको पनि म्याथमेटिकल छ साथीहरू है, यसको पनि हिसाब हुन्छ। र सरकारले एज अनुरूपले चाहिँ के हो यो 17 कम्युटेसन दिने प्रबन्ध गरेको छ भारत सरकारले। म त्यो तालिका देखाउँदैछु। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कम्युटेसन टेबल अफ पेन्सन भनेको छ। यो चाहिँ तपाईँको एज लिमिट चाहिँ 61 वर्षसम्मको लागि चाहिँ कम्युटेसन भ्यालु कसरी दिइन्छ भन्दाखेरि तपाईँको यहाँ 9.188 यसरी छ है। तपाईँको मानिलिउँ यहाँ 40 वर्षमा पेन्सन उमेरमा चाहिँ पेन्सन जाँदै हुनुहुन्छ भने तपाईँको लागि 9.09 लागु हुन्छ। तपाईँको बेसिक पे इन्टु जो पेन्सन बेसिक पेन्सन जति बन्दैछ त्यसको इन्टु 9.09 गर्दाखेरि यसलाई तपाईँले मजाले तपाईँको पेन्सन भ्यालु कम्युटेसन भ्यालु निकाल्न सक्नुहुन्छ। अब एट पे कमिसनको म कुरा गर्छु साथीहरू है। Eight pay commission fitment factor चाहिँ 2026मा चाहिँ 1.70, 1.90 र 2.0 र 2.57 हुनेवाला छ। यसमा योभन्दा माथि चाहिँ जान्छ जाँदैन मलाई थाहा छैन, तर यस बिचमा चाहिँ हुन्छ साथीहरू पक्कै पनि। र इक्जाम्पलको लागि राइट साइडमा तपाईँले इक्जाम्पल बेसिक पेन्सन तपाईँको 22,000 छ है। फिटमेन्ट फ्याक्टर 2.0 लागू भयो, सरकारले घोषणा गर्यो भने चाहिँ 22,000 इन्टु 2.0 चाहिँ तपाईँको गुणा गर्नुहोस्, तपाईँको 44,000 बेसिक पेन्सन बन्न जान्छ है साथीहरू, 17 वर्ष गर्ने एकजना सिपाहीको। अब त्यहाँदेखि नायक, हवलदार, नायब सुबेदार, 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 सुबेदार मेजर, हनरी क्याप्टेन, लेफ्टिनेन्ट होइन, उहाँहरूको त धेरै नै बन्न जान्छ साथीहरू। यो चाहिँ 2.0 है फिटमेन्ट फ्याक्टर यदि 2026मा सरकारले घोषणा गर्यो छ र फिटमेन्ट फ्याक्टर निकालेछ भने चाहिँ तपाईँको बेसिक पेन्सन एउटा 17 वर्ष गर्ने एकजना सिपाहीले पनि हाम्रो गोर्खाली दाजुभाइहरूको स्यालेरी पेन्सन चाहिँ 44,000 आइसी बन्न जान्छ। यो चाहिँ आइसीमा हो साथीहरू है, र नेपालीमा कन्भर्ट आफै पनि गर्न सक्नुहुन्छ। यही चारवटा मैले फिटमेन्ट फ्याक्टर चाहिँ सम्भावित फिटमेन्ट फ्याक्टर चाहिँ यही चाहिँ भन्ने चाहिँ छैन। 2.57 भयो भने त अझ त्रिबल हुन्छ तपाईँको पेन्सन, तर त्यति चाहिँ जाँदैन होला जस्तो लाग्छ। तर 1.70, 1.90, 2.0 फिटमेन्ट फ्याक्टर लागु भयो भने चाहिँ तपाईँलाई फाइदा त फाइदै हुनेछ साथीहरू है। र 1.70 पनि होइन, यही चारवटा बिचमा कहीँ फिटमेन्ट फ्याक्टर सरकारले दिने निर्णय गर्यो भने चाहिँ एकदम तपाईँहरूको लागि चाहिँ राम्रो हुनेछ है साथीहरू। ल साथीहरू, अझै पनि तपाईँहरूले कुनै कुरामा चित्त बुझेन र तपाईँले अझै अरू केही विषयमा भिडियो बनाउनु चाहनुहुन्छ, मतलब तपाईँले बुझ्न चाहनुहुन्छ मबाट होइन भने तपाईँहरूले कमेन्ट सेक्सनमा गर्नुहोस्। म तपाईँहरूको कमेन्ट अनुरूपले नै म भिडियो बनाउँछु अबदेखि है साथीहरू। र साथीहरू ल अन्तिममा फेरि पनि भन्न चाहन्छु, भिडियोलाई हेरिदिनु भयो होला होइन, लाइक गरिदिनु होला र यदि यस्तै भिडियो मनपर्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।